7 बज्न आँट्यो होला। अब काठमाडौँ हिँड्न आँटेको।
हुन्छ।
झोलाहरू बाँध्दैछौँ हामी चाहिँ। त्योले बाँधिदिनु नि बाबा।
हाई एभ्रिवान, हामी चाहिँ आज काठमाडौँ जाँदैछौँ। बिहानको 7 बजिसक्यो, ढिला भइसक्यो, तर पनि अब बाइकमा जानु आँटेको हामी चाहिँ। अब आजको यात्रा कस्तो हुन्छ हो हेरौँ, राम्रै हुन्छ होला। अनि त्यही हो, आजको भिडियो कस्तो हुन्छ हेर्दै गर्नु होला है। हामी चाहिँ यहाँ ब्यागहरू मिलाउँदैछौँ। अब ब्याग मिलाएर कुदिहाल्ने हो। पापाले यहाँ ब्याग बाँधिँदै हुनुहुन्छ। मेरो पनि यहाँ रेनकोट त्यो चाहिँ अर्कै। हामी काठमाडौँ पुगिहाल्यौँ। अब अघि तल के भन्छ हिँड्ने बेलाको त्यो खिच्नै बिर्सेछ। अनि माथि आइसक्यौँ हामी चाहिँ।
अगाडिको देखाउनु।
बाटो यस्तो छ क्या, अफरोड यस्तो छ, तर माथिसम्म मात्रै हो है, त्यो चाहिँ ठिक छ। आज त ब्यागले यस्तोमा राख्नै मिल्दैन रहेछ मेरो। बाइक छ अगाडि र ब्याग पनि छ अगाडि, उसलाई कति गाह्रो भइरह होला। ब्याग छ, बाइकमा पनि ब्याग छ।
यो गाडी चाहिँ केशवलाई पठाइदिनु भएको भए हिँडेछ केशव।
हामी चाहिँ माथि आइपुगेको थियौँ। कस्तो झोलाले काँध दुख्यो मेरो। अनि यहाँ शक्तिले चाहिँ झोला पछाडि बाँध्दैछ, मिलाउँदैछ। आयो, कति बेला पुगिन्छ होला है आज हामी?
खै त्यो ल्याउ त बिहान। आज पुगिन्छ होला 8 बजीतिर।
8 बज्छ र? 8 बजी त हो भने त नपुगौँ, गाडी आउँदैछ पर। झोला यसरी बाँध्यौँ हामीले चाहिँ पछाडि। अब जानु आँटेको हामी चाहिँ। घाम डाँडामा आइसक्यो माथि।
बस त।
रेडी। झोला यसरी बनाएको अलिक सजिलो भयो कि अहिले चाहिँ। कस्तो हरियो देखेको जङ्गल, आकाश निलो, बादल सेतो।
सजिलो पऱ्यो, ठ्याक्क बस्यो नि। हामी चाहिँ अब माथि मुक्ली र देउसातिर जाने ठाउँ चोकसम्म पुग्न आँट्यौँ। यो बाटो अलि राम्रो छ। हाम्रो सोलुखुम्बुको मुक्लीको रोड चाहिँ यस्तै छ, राम्रो छ, राम्रै छ। त्यतिको धेरै ठाउँ गएको छु म होइन, कतिको राम्रै हो गाउँहरूमा चाहिँ जस्तो लाग्छ मलाई। हाम्रो गाउँमा चाहिँ हरियाली टन्नै छ, जङ्गलहरू टन्नै छ, नेचरल टाइपको छ क्या यो गाउँ चाहिँ। नेचरले एकदमै धेरै माया गरेको छ।
ओ मृग, मृग, ऊ मृग, मृग, ऊ तल मृग हौ, भाग्यो। किन आउँदो रहेछ नि मृग तल? अस्ति हामीले गएको त आएर चरिराखेको छ। खतरा देखिरहेको छ क्या, हरियो जङ्गलमा बाटो।
अस्ति पनि फोटो राखिदिनु,
आइन मस्त नि त।
मेरो गोजीमा ट्याक्क राख्नु।
खतरा देखिरहेको छ। जोरबौध आइपुग्यो हामी चाहिँ। टक्क लगाएर यहाँबाट चाहिँ अब पत्ता ल्याउँदै जाने उहाँ।
हजुर, हामी लाग्यौँ ओह्रालो, दुईजना बहिनीहरू आउँदैछन् स्कुल। यहाँनिर चाहिँ पेट्रोल पम्प पनि छ नेपाल आयल निगमकै। नेपाल आयल निगमको पेट्रोल पम्प चाहिँ यहाँ लेफ्ट साइडमा रहेको छ।
तपाईँहरूले यता आउँदा यहाँनिर पेट्रोलहरू डिजलहरू लाउन सक्नुहुन्छ।
बाटो
हो त।
म पनि नसोची।
बेलडाँडामा हामी खाजा खान्छौँ, त्यसपछि रेस्ट गरेर हामी बाटो लाग्छौँ। अहिले चाहिँ 9 बज्यो, 9 बजेर 6 मिनट भयो। बेली डाँडा एपिजेड वर्कसप।
गाडीहरू पनि होला। यहाँ मान्छेहरू पनि दोकानै अरू झोल तरकारी, अन्डा।
तिम्रो हो यो त पानी त खायो।
के छ दोस्त? हामी चाहिँ यहाँ बेली डाँडामा खाजा खायौँ अनि अब खाजा खाएर फेरि हिँड्नु आँटेको यहाँबाट। सेल, झोल तरकारी, अन्डा खायौँ खाजा चाहिँ बोलेको। यहाँ किम्मु रहेछ क्या, कस्तो मजाले पाकिरहेको छ, तर मजाले चाहिँ पाकेको छैन रहेछ, भर्खर रहेछ, अलिअलि पाक्दै रहेछ है। कस्तो मजाको हावा पनि चलिरहेको छ यहाँ चाहिँ। पारीको पहाड त्यस्तो छ।
घुम्ने ठाउँ यही हो है गाइस।
आज कसरी पुग्नु होला हौ काठमाडौँ?
अब त पुगिहाल्यो नि त्यहीँ त।
हो त्यहीँ त हो नि। यहाँ चाहिँ बाटो पिच गर्दै रहेछ नि।
कै छ ऊ त्यो दुईपट्टि ऊ रहेछ क्या, जब पनि ट्र्याक थियो उतापट्टि पनि त्यो रोलर रहेछ।
ओ धुलो। बाँचियो बाँचियो, कस्तो धुलो उडाएको। पत्ताले बजार आइपुग्यो, पत्ताले बजार।
काटेर
माउन्ट एभरेस्ट कहाँबाट हो नि?
पछाडि हो,
ए यता होइन,
त्यहीबाट देखिन्छ।
त्यो कहाँ हो त्यो रिजोर्ट?
कुन हौ? होमस्टे पछाडि अघि नै देखाएको थियो, त्यो ट्राफिकको माथिपट्टि हो।
अँ होमस्टे। ए।
कति हो?
सर
हजुर, हामी चाहिँ अहिले बिसाएर आएको छौँ यहाँनिर। घुमी पुग्नु आँट्यौँ हामी।
घुर्मी पुगेकै छैन अझै पनि। कति बज्यो अहिले?
मजाको हावा चलिरहेको छ गर्मीमा।
कति बज्यो?
अहिले 11:30। हामी चाहिँ घुर्मीको पहाड आइपुग्यौँ।
भक्तपुरको पुल सुनकोसीको है,
170 मिटरको लम्बाइ रहेछ सुनकोसीको पुल।
सुनकोसीको पानी चाहिँ कस्तो कालो आइरहेको छ, भल आयो। कता गर्मी छैन हौ, अल गर्मीले चाहिँ मर्ने रहेछ। खाना खाने ठाउँ आइपुगेको हामी अब। यहाँनिर गर्मी यस्तो धेरै गर्मी कि आमामामा, म त धुलो कति धेरै उडिरहेको छ।
हामी चाहिँ यहाँ घुर्मीमा खाना खाँदैछौँ। दही, पापड, भात, अचारहरू अनि एउटा माछा फ्राई पनि खाँदैछु।
माछा
कान्छीले पनि खाँदैछ। कान्छीले चाहिँ भात नखाने भन्यो नि, मैले चाहिँ भात मगाएको।
गर्मीले बल्लाउन आँटेको।
अति गर्मी छ। कस्तो छ माछा?
हामी चाहिँ खाना खाएर पनि अब जानु आँटेको यहाँबाट। एकदमै धेरै गर्मी छ यहाँ, धुलोले चाहिँ जम्ने ठाउँ क्या, गर्मी चाहिँ अत्तिकै अति। यो गर्मीमा कसरी मान्छेहरू बस्छन् होला हौ, मलाई त त्यस्तो लाग्छ क्या। ऊ त्यहाँ पर चाहिँ सानो बच्चाहरू हो कि ठुलो मान्छे हो तिनीहरू?
बच्चा पनि छन्, ठुलो पनि छन्।
ठुलो पनि छ है, नुहाइराखेको रहेछन् कोही।
कोसीमा हालेको नि, कोसीमा।
यो सुनकोसी हो त, पानी परेर भल आए जस्तो छ क्या है माथितिर, अनि धमिलो आएको रहेछ पानी चाहिँ। पुरै मान्छेहरू बिचमा गएर पौडी खेलेर नुहाएर।
तर यता चाहिँ छ नि त ठुलो कोसी छ नि,
ए यता चाहिँ ठुलो उता सानो रहेछ नि। हो हेर न पौडी खेलेको। हामी कहाँ आइपुग्यौँ?
अब खुर्कोट आउन आँट्यो।
हामी चाहिँ खुर्कोट आइपुग्न आँट्यौँ। गर्मी चाहिँ एकदमै।
हामी चाहिँ खुर्कोटको पुल आइसकेको छौँ। यहाँबाट राइट चाहिँ हामी काठमाडौँ जान्छौँ, लेफ्ट चाहिँ हामी मधेस जान्छौँ। हामी चाहिँ मधेस जाने क्या, त्यो चाहिँ हाम्रो काठमाडौँ जाने।
ऐना भएको ठाउँ
चाहिँ मुनकोटको यो मन्दिर आइपुगेको छौँ, जहाँ चाहिँ ऐना टाँसिएको छ।
कहाँ हो नि ऐना?
ऐना मन्दिर आइपुग्यो। ऐना मन्दिर मुनकोटको ऐना मन्दिरबाट हामी अब ओह्रालो लाग्यो।
ए क्वालिटी गिफ्ट स्टोर अरे। हुन्छ, हामी चाहिँ भित्र खाजा खान जाँदैछौँ। यहाँ पनि रहेछ नि निलकाँडा। यो हो क्या, यो हो क्या, यसरी कटिङ गरेपछि राम्रो देख्ने, खेत देख्ने। यस्तो गर्मी छ कि आमामामा, कुरा नगरौँ। बाहिर चाहिँ यस्तो रहेछ, फुलहरू रोपेको रहेछ, राम्रो रहेछ यो। यो त लिची होइन? यहाँ हेर लिची, लिची कस्तो मजाले फलेको नि। अलिक पाकेको छैन रहेछ है। अनि कता बस्ने?
त्यो टपमा बसेको थियौँ नि, त्यो टपको रुममा बसेको थियौँ।
कहाँ?
पुरा गर्मी भयो र भरि घुर्मीदेखि गर्मी भएको, मुलकोटसम्म गर्मीले छोडेन।
गर्मीले त अनुहार त कस्तो भएछ नि।
मेरो गाह्रै दुईटा दुईटा पार्टमा देखिरहेको छु। यहाँ यति एउटा, यति एउटा। डेजर्ट पो पहिला आयो त। न मिठो रहेछ।
टेस्टी रहेछ, टेस्टी। कस्तो लाग्यो?
सिनामन धेरै हालेको छ। होइन, हाम्रो अर्डर चाहिँ आइसक्यो सबै। Mix fruit salad, lemonade, pastry, मेरो आइस लाट्टे।
मिठै छ त।
मिठो। यो वाटरमेलन पनि खल्लो रहेछ हौ नि। यो चाट मसला रहेछ नि।
सब हामी चाहिँ खाजा साजा खाएर फेरि निस्किनु आँटेको गर्मी ठाउँमा।
छि, मेरो हात कस्तो तातो हावा खानु
चिसो भइरहेको थियो, अब फेरि तातो ठाउँ, यहाँबाट बाहिर निस्किन्छ तातो हुँदो रहेछ क्या।
रातो भएको थियो अघि त अनुहारै त्यो हिटले गर्दा।
अब हामीलाई
हामी चाहिँ अब यहाँ खाजा खाएर पनि निस्किनु आँटेको यहाँबाट। यहाँ चाहिँ कस्तो राम्रो कलरको फुल पनि फुलेको रहेछ, त्यो चाहिँ मलाई कस्तो राम्रो लाग्यो। क्वालिटी बिच रिजोर्ट अरे यहाँ। यति कुराहरू अभाइलेबल रहेछ यहाँ चाहिँ। राम्रो बनाएको छ। ऊ त्यो आँपको रुख ठुलो कति धेरै फलेको छ, अनि उतापट्टि लिची पनि टन्नै फलेको रहेछ। हाम्रो चाहिँ यहाँनिर बाइकको पछाडिको नट नै खुस्किएर गएछ, अनि उतापट्टिको एउटा उस पनि भाँचिएछ, त्यही भएर बनाउँदैछौँ हामी चाहिँ यहाँ। आज काठमाडौँ पुग्दाखेरि रात पर्ने रहेछ। त्यो अझै पनि गर्मी कस्तो धेरै भइरहेको छ है। धन्न यहाँनिर वर्कसप रहेछ र बनाउँदैछ। गर्मी यहाँ बसिराखेको छु, गर्मी भएर हालत खराब छ। हामी चाहिँ अहिले पुग्न आँट्यौँ कि पुग्न आँटेको है। अब बादल उज्यालो।
हामी चाहिँ अहिले यहाँ धुलीखेल पुग्नै आँट्यौँ। यहाँनिर चटपटे बेच्ने ठाउँमा छौँ। त्यहाँनिर चटपटे बेचिरहनु भएको छ। यहाँनिर हामी चाहिँ बसेर पानी खाँदैछौँ।
हामी चाहिँ भक्तपुर आइपुग्यौँ है। अब चाहिँ
सानो टिभी
सानो टिभी भक्तपुर। यस्तो गाह्रो भयो कि त्यही भएर एकछिन रेस्ट गरेको।
रात परिसक्यो अब
रात परिसक्यो। यहाँनिर चाहिँ फुटबल ग्राउन्ड रहेछ एउटा। ऊ यहाँ कस्तो राम्रो फुल फुलेको है।
हो त, तल ग्राउन्ड छ फुटबल।
त्यहाँ फुटबल ग्राउन्ड ठुलो रहेछ है, खेलिराखेको पनि रहेछ। एकछिन बसिरहेको गाह्रो भएर अब फेरि जाने हालत खराब भएको छ आज। जाऊँ ल, घर आइपुगिसक्यौँ हामी चाहिँ बल्ल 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 बल्ल। आजको दिन एकदम कष्टकर रह्यो। गर्मी, ढाड दुखेर त्यो बस्दाखेरि एकदमै गाह्रो, बाइकमा दिनभर ट्राभल गर्नु। के पकायो दुईजनाले?
मैले अचार बनाउँदै।
के को अचार?
दिदी मासु पकाउने।
मासु नपकाउने हो नि त अमिराले।
पानी बोइल भइरहेछ यहाँ। यसो जिस्काइदिएको रे क्या।
दिदीले बनाएको अचार।
तपाईँहरूको लागि यहाँ मन तातो पानी रेडी भइरहेछ।
Thank you.
कस्तो भयो त नि यात्रा?
Welcome to my vlog.
Thank you दिदी, thank you.
माम खानु आइज है छिटो।
भात खानु आँटेको हामी चाहिँ अब नुहाएर, कपाल पनि चिसै छ, सुकाएको छैन।
के भने मैले भर्खरै? खानु मन छैन भन्छ त। ओए, एकचोटि क्लियर गर है, फेरि म यहाँ सब्जी हाल्दिनँ नि।
छोरा आऊ, छोरा आऊ।
भयो दिदी।
ओन आइज छोरा।
त्यो अगाडिभित्र सामान भयो।
ओइ छिटो आइज।
हे फेरि।
पानी चाहिन्छ, पानी खाने कि नखाने?
वर्षा त गाइज।
म तिनजना अटाइ खाऊ। नि आउनु।
अब हामी चाहिँ अब काठमाडौँ आइसक्यौँ हाम्रो अमिरा दिदीहरूकोमा। अनि धेरै पनि थाकेको छौँ आज, धेरै नै लामो राइड भयो होइन, लगभग 12 घन्टाको। अनि कान्छीलाई चाहिँ यस्तो लङ राइड गर्ने चाहिँ बानी छैन, मलाई चाहिँ छ। उसलाई चाहिँ गाह्रो भयो, अनि त्यसपछि हामी रमाइलो गर्दै आयौँ होइन, धेरै ठाउँमा बिसायौँ, खाजाहरू खायौँ, अनि ठिकै ठिकै गरी ल्यायौँ होइन।
तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै अर्को भिडियोमा फेरि आउनेछौँ।
सब्सक्राइब गरिदिनु होला।
आजलाई चाहिँ bye By.
Good night, bye.